नमस्कार, माउण्टेन संवादमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 62-63 को आन्दोलनपछि दिगो विकासको बहस र चर्चा सुरु हुन थालेको छ। दिगो विकास एक बहुआयामिक वस्तु पनि हो। दिगो विकासको लागि आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक र वातावरणीय संयोजनको आवश्यकता पर्छ। तर नेपालमा दिगो विकासको विस्तार नहुँदाखेरि, क्षणिक विकासको परिकल्पना गर्दाखेरि हामी गुणस्तरीय विकासबाट पछि परेका छौँ। र हाम्रो समाज जुन बनावटको छ, हाम्रो सोचको विकास जुन हामी परिकल्पना गर्छौँ, त्यसले दिगो विकासलाई सघाउ पुर्याइरहेको छैन र हाम्रा संरचना पनि दिगो विकासप्रति त्यति परिचित छैनन्। र हाम्रो देश यस्तो देश हो जहाँ दूरगामी असर पार्ने र महत्त्वाकांक्षी योजना पुरा गर्ने र त्यसको नेतृत्व गर्ने व्यक्तिको खाँचो छ। हामी मेचीदेखि महाकालीसम्मको विकासको गतिविधि हेर्दाखेरि हामी फरक फरक पाउँछौँ र गुणस्तरीय विकासको खाँचोको यतिखेर आवश्यकता परेको छ। कर्णालीको विकासको सन्दर्भ जोड्दा पनि त्यही नै पाउँछौँ हामी, जहाँ सम्भावनाको प्रचुर अवस्था छ र प्रचुर सम्भावना हुँदाहुँदै पनि कर्णाली जस्ता कर्णालीका अथवा कर्णालीवासीहरू पछि पर्नु परेको छ। प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा धनी ती जिल्लाहरूलाई किन राज्यले बेवास्ता गर्दैछ? आज हामी यिनै विकासको यो पछिल्लो गतिविधि अथवा विकासको दिगो विकासको सन्दर्भ जोडेर एकजना हामी विकासविद एवं समाजशास्त्री बिहारी कृष्ण श्रेष्ठसँग, मानवशास्त्री बिहारी कृष्ण श्रेष्ठसँग छलफल गर्दैछौँ।
मानवशास्त्री।
यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
बिल्कुल ठिकठाक छ।
मैले यो सामाजिक बनोट, हाम्रो भू अवस्था, प्राकृतिक हाम्रो प्रकृतिले दिएको जुन then छ र त्यो सँगसँगै धेरै सम्भावना हुँदाहुँदै पनि हामी दिगो विकासबाट पछाडि पर्नु परेको छ। तपाईँ लामो समयदेखि यो विकासविदको रूपमा नेपालको जुन संरचना अनुसारको विकासको कस्तो विकासको आवश्यकता छ र यस्तो विकास भयो भने सामाजिक उन्नति हुन्छ भनेर तपाईँ अनुसन्धान अध्ययन गर्दै हुनुभएको छ। हामी यो दिगो विकासको पछाडि पर्नुको कारण तपाईँ के देख्नुहुन्छ?
वास्तवमा सुनिल होइन, यहाँले जुन परिचयात्मक जुन दिनुभयो नि त्यस विषय त्यहाँ नै मलाई चाहिँ यहाँ कुरा सुनिरहँदाखेरि मलाई मेरो चाहिँ नि अलिकति विमति थियो कि त्यसमा।
भन्नुहोस् त।
हामी कहाँ दिगो विकास नभएको होइन है, कुन क्षेत्रमा दिगो विकास भएको छ, कुन क्षेत्रमा दिगो विकास भएको छैन, त्यसको लेखाजोखा भएको छैन है। र हामीले दुई क्षेत्रमा संसारमा धुमधाम ठुलो नाँ कमाएका छौँ है। अब यहाँलाई उदाहरण दिउँ म, 1957मा नेपालले वनको राष्ट्रियकरण गर्यो। त्यहाँदेखि चाहिँ होइन अनि त्यो वनको विनाश सुरु भइगयो है। सुरु हुँदा र हामी 1980s mid 80sमा पुग्दाखेरि नेपाल मरुभूमि भइसकेको थियो है। अनि संसारभरिका मान्छेहरूले चाहिँ होइन नेपालको मरुभूमिकरण भनिरहेको थियो। अनि मेरो एउटा विदेशी मित्र थियो, त्यसलाई सम्झेको मैले है, म त्यति बेला जागिरमा थिएँ है। उसले के भन्थ्यो मलाई भने, बिहारी म चाहिँ 20 वर्षपछि नेपाल आएँ भने, if I come to Nepal 20 years from now, there may not be a country called Nepal on this planet. त्यस्तो अवस्थाबाट गुज्रिरहेको थियो हामीहरू है। अनि हामीले चाहिँ नि अनि 1982मा 2039 सालमा विकेन्द्रीकरण ऐन बनाएर त्यसमा यहाँले कर्णालीको जुन नाउँ लिनुभयो नि, कर्णालीकै एउटा प्रोजेक्टको सिक्लाइबाट चाहिँ नि हामीले उपभोक्ता समूह व्यवस्था गरेका थियौँ। त्यो उपभोक्ता समूह 2044 सालको अन्त्यमा गएर वन उपभोक्ता समूह बन्यो। अनि वन उपभोक्ता समूह बनाएर चाहिँ नि हामीले चाहिँ हस्तान्तरण गर्न थालेपछि है 30 वर्ष लगाएर बिगारेको वन हामीले 10 वर्षमा उकास्यौँ है। नेपालमा अहिले 19,000 चान्चुन वन उपभोक्ता समितिले काम गरिरहेछ है। र प्रत्येक इन्ची वन जङ्गल जुन छ उपभोक्ता समितिले म्यानेज गरिरहेछ। र हाम्रो चाहिँ जङ्गल चाहिँ we have one of the best forest in the world. त्यो अर्को उपमा चाहिँ नि स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ म स्वास्थ्य मन्त्रालयमा छँदाखेरि चाहिँ नि त्यो health for all by year 2000 भन्ने त्यो ऊ थियो है।
अह
यो पनि 1988कै कुरा है। त्यहाँ अब 78मा हामीले चाहिँ नि सही गरेको कार्यक्रम थियो, त्यो चाहिँ 88 पुग्दाखेरि खास केही भएको थिएन। त्यसपछि त्यहाँ अनुसन्धान अलिकति यसो हेर्दाखेरि चाहिँ नि मेरो अनुसन्धानमा उसले हेर्दाखेरि चाहिँ नि है मुख्य कुरा हेल्थ फर अल भनेको health of women and children भनेको है।
अह अह
अनि त्यति बेला चाहिँ नि त्यो मिडियम के बनाएको थियो भने सबै मेल भोलिन्टियरहरूको केही सङ्ख्यामा मेल भोलिन्टियरको व्यवस्था गरेको थियो। त्यसपछि मैले त्यहाँ चाहिँ नि आमा समूह, यहाँलाई थाहा छ आमा समूह है, आमा समूह र महिला स्वास्थ्य सेविका जसको सङ्ख्या अहिले 52,000 52,000 छन् है।
अह
त्यसले गर्दाखेरि नेपाल यो मिलेनियम डेभलपमेन्ट गोल छ नि, सहस्राब्दी लक्ष्य अस्ति सकिएको है, मिलेनियम डेभलपमेन्ट गोलमा चाइल्ड सर्भाइभल र म्याटर्नल मोर्टालिटी रिडक्सनमा Nepal became one of the top performers. अझ 2012को एउटा युनिसेफको डाटा लिने हो भने त्यति बेला 72 मुलुकको एनालाइसिस गर्दाखेरि युनिसेफले के भन्थ्यो भने है 7वटा मुलुकले मात्रै 2015सम्म पुग्दाखेरि त्यो millennium development goal achieve गर्ने, त्यो 7वटा मुलुकमा पनि नेपाल मात्रै एउटा मुलुक जसले 2015भन्दा पहिले नै है मिलेनियम डेभलपमेन्ट गोल एचिभ गर्ने। त्यस कारण चाहिँ दिगो विकास मात्रै होइन कि एक्सेलरेटेड डेभलपमेन्ट हामीले मुख्य चाहिँ बिगारेको के छ मुलुकमा भने चाहिँ नि है दुईवटा मेथड छ डेभलपमेन्टमा है।
अह
एउटा सरकारी निकायले गर्यो अथवा कुनै बाहिरको निकायले गर्यो भने के भन्छ तपाईँको लक्ष्य हुन्छ, म कतिवटा गर्ने, 10वटा गर्ने, 12वटा गर्ने भन्छन् है, जनताको चाहना 80-90वटा हुन्छ। त्यस कारण चाहिँ नि त्यो अनि उसँग त बजेट त्यति मात्रै हुन्छ, म्यान पावर त्यति मात्रै हुन्छ, 10-12 10-12 गर्दै लिएर जान्छ त्यसले।
अह
तर तपाईँले यो अधिकार डिभल्भ गर्नुभयो भने सबैलाई जसलाई चाहिने हो त्यसलाई दिनुभयो भने त्यो चाहिँ नि एकैचोटि हुन्छ नि। त्यस कारण अङ्ग्रेजीमा भन्दाखेरि
अधिकारलाई विकेन्द्रीकरण गर्नु पर्यो।
विकेन्द्रीकरण है, जो जसको अझ नेपालीमा व्याख्या के हो भने जुन जनता जुन विकास प्रयासबाट प्रभावित हुने हो त्यो विकास प्रयासमाथिको
यसरी बुझौँ श्रेष्ठज्यू, विकासको विस्तारमा जनसहभागिताको आवश्यकता पर्छ हैन? जनसहभागिता अलिक बढी महत्त्वपूर्ण हुन्छ।
या
तर हाम्रो विकासको जुन संरचना छ, खाका छ, त्यसमा जनसहभागिता चाहिँ कमी देखिन्छ।
सहभागिता भन्ने हामीले जुन
शब्द प्रयोग गर्छौँ, भाषा प्रयोग गर्छौँ।
प्रयोग गर्छौँ नि, सहिलोसँग प्रयोग गर्छौँ है, सहभागिता भन्ने त्यसको के हो भन्ने कुरा उ गर्नुपर्छ, डिफाइन गर्नुपर्छ त्यसलाई है। सहभागिता भन्दाखेरि त्यसको प्लानिङ बुझ्नु पहिले त प्लानिङ भन्दाखेरि निड आइडेन्टिफिकेसन, मेरो प्रायोरिटी के हो, गाउँलेले जुन एउटा घरधुरी, गाउँको मात्रै कुरा नगरौँ, घरधुरीको कुरा गरौँ है, स्वतन्त्रता भनेको इन्डिभिजुअल लेभलमा है। त्यस कारण चाहिँ मैले आफ्नो वेलबिङ जुन छ नि त्यो वेलबिङ यस्तो तरिकाले अनुभूति गर्नु पर्यो, त्यो गर्दाखेरि मेरो त्यो म्याक्सिमाइज हुने तर यहाँलाई दखल नपुग्ने है, त्यो हदसम्मको स्वतन्त्रता हुनुपर्छ व्यक्तिलाई। त्यस कारण चाहिँ अनि धेरै कुराहरू त सामूहिक रूपले गर्न सकिन्छ। त्यस कारण चाहिँ कम्युनिटी लेभलमा सहभागिता भन्दाखेरि निड आइडेन्टिफिकेसनदेखि लिएर प्लानिङ, इम्प्लिमेन्टेसन र अनगोइङ म्यानेजमेन्ट, त्यो एक्सक्लुसिभ अधिकार गाउँले जानुपर्छ। मैले जुन दुइटै यहाँले दिएँ,
योजना, व्यवस्थापन र कार्यान्वयन।
यो यहाँलाई मैले जुन दुईवटा उदाहरण दिएँ नि है, वन उपभोक्ता समूह र आमा समूहको, त्यसमा उहाँहरूले चाहिँ नि सीमित जुन व्यक्ति डाइरेक्ट बेनिफिसियरी जुन छ नि, जुन जनता जुन विकास प्रयासबाट प्रत्यक्ष रूपले लाभ प्राप्त गर्ने मान्छे हुन्, तिनीहरूकै संस्था हो त्यो है।
प्रत्यक्ष लाभ प्राप्त गर्छन्।
कुनै त्यो वडा अध्यक्ष र चाहिँ गाविसको अध्यक्ष अहिलेको स्थानीय
त्यसो भए समुदायको अपनत्व हुने खालको विकासको खाँचो छ।
समुदाय भन्दा पनि कस्तो हुन्छ भने हामीले समुदाय पनि समुदाय त्यो अङ्ग्रेजी भन्दाखेरि there communities and communities के हाम्रो समुदाय भन्दाखेरि हामी भौगोलिक एकाइ लिन्छौँ है। भौगोलिक एकाइ पनि त्यसभित्र के छ भने त्यो हाम्रो सबै समुदाय ठालु निर्देशित, बुझ्दैन, ठालु अनि त्यो जुन पार्टी आए तापनि जुन सिस्टम आए तापनि नेता बन्ने मान्छे त्यही हो है, घुस खाने मान्छे पनि त्यही हो, साधन बिगार्ने मान्छे पनि त्यही हो है। अरू गरिबले ऋण लिन आए भने चाहिँ 60% ब्याज नदिकन दिन्न भन्ने मान्छे पनि त्यही हो। अर्थात् साधनको दोहन है, साधन। त्यो कारण चाहिँ कम्युनिटीमा त्योभित्र पनि पर्छ। कम्युनिटीको कुरा गर्दाखेरि कुन स्ट्रक्चर
यस्तो पहुँच उनीहरूको वर्चस्व।
कुन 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 स्ट्रक्चरमा जुन प्रत्येक जनताले कामी नेवारी सरकारले पनि लाभ लिनुपर्छ, कामी नेवारी सरकारले पनि प्रत्यक्ष भूमिका खेल्न पाउने। जस्तो कि वन उपभोक्ता समूह गएर यहाँलाई भनौँ म है, वन उपभोक्ता समूहमा है कामी नेवारी सरकारले पनि महिला पुरुष सबै धनी गरिब सबै सदस्य हुन्छ र त्यसको स्ट्रक्चर लिगल्ली डिटर्माइन्ड स्ट्रक्चर के छ भने कि उनीहरूले निर्णय नगरिकन जुन ठालो अध्यक्ष हुने मान्छे छ नि त्यसले त्यहाँनिर काम गर्न पाउँदैन। त्यस कारण चाहिँ त्यो संस्थामा तिनवटा गुड गभर्नेन्सको तिनवटा कन्डिसन, एउटा ट्रान्सपेरेन्सी अफ म्यानेजमेन्ट, पारदर्शिता, अर्को एकाउन्टेबिलिटी अफ लिडर, पारदर्शिताले गर्दाखेरि एकाउन्टेबल हुन्छन् है, एकाउन्टेबिलिटी लिडर, जिम्मेदारीपन, यो त्यो दुइटै फ्याक्टर त्यो समूहमा हुने र अन्त नहुने कारण के भने जुन बेनिफिसियरी हो नि, जुन लाभ प्राप्त गर्ने मान्छे, उसले प्रत्यक्ष भूमिका खेल्न पाउँछ, उसको सही नभइकन, निर्णय नभइकन अनि त्यो ठालुले चाहिँ साधन खर्च गर्न पाउँदैन।
पारदर्शिता हुनु पर्यो। अँ आहा आहा आहा
त्यसले गर्दाखेरि आमा समूह सफल भएको उसमा छ। त्यही कारण मेरो भनाइ जहिले पनि के थियो भने हामीले जो यो भयावरको विकास सम्बन्धी अधिकार तल्लो तहसम्म त्यसरी पुर्याउन सकेका भए है, हाम्रा केन्द्रका फटाहरूले चाहिँ घुस खाँदा खाँदै पनि है यो विकास, मुलुकको विकास निर्बाध रूपले हुनसक्छ।
आहा
जस्तो कि वन मन्त्रालयमा घुस चल्दैन अहिले, स्वास्थ्य मन्त्रालयमा घुस चल्दैन, तर चल्छ। त्यो आमा समूहले त त्यो वन मन्त्रालय के वन समूहले त काम गरिरहेको छ आफ्नो। नेपालको चाहिँ वन चाहिँ one of the richest forest in the world, one of the most glorious forest in the world भएको कारण त्यही हो।
आहा।
त्यस कारण हाम्रो
पक्कै पनि अहिले सामुदायिक वनको जुन किसिमको विकास भइरहेछ, सामुदायिक वनको विस्तार भइरहेछ, सामुदायिक वनको जुन संरचना खाका योजना ल्याइसकेपछि अहिले वन जोगिएका छन्। हरियो वन नेपालको धन भनेर अब चाहिँ हामी बिस्तारै फेरि गर्व गर्ने अवस्थामा पुगेका छौँ। यो समाजलाई दिगो विकासको पथमा जुन तीव्रता दिनको लागि सन्तुलित विकासका आधारहरू के के छन् र तपाईँको विचारमा के के वस्तुमा ध्यान दिनु पुर्याउनु पर्छ?
सुनिलजी, यो हामीले डेभलपमेन्टको मेथोडोलोजीमा जति जति कम्प्लेक्स कन्सेप्टहरू इन्ट्रोड्युस गऱ्यौँ त्यो त्यति अनइम्प्लिमेन्टेबल हुन्छ त्यो, होइन? सिम्प्लिसिटी अहिले हाम्रो सफलताको जुन अनुभव छ नि, सफलताको अनुभव त्यो सिम्पल के भने चाहिँ नि कि लोकल जुन बेनिफिसियरी हो त्यसलाई नै एम्पावर गर्दाखेरि उसले डिसिजनमा भाग लिन्छ, त्यसले गर्दाखेरि त्यस अथवा पार्टिसिपेट गर्छ है। त्यसले त्यो पार्टिसिपेसन गर्दाखेरि म्यानेजमेन्ट ट्रान्सप्यारेन्ट हुन्छ, पारदर्शी हुन्छ। म्यानेजमेन्ट ट्रान्सप्यारेन्ट भएपछि नाका चालले त्यो ठालु जुन अध्यक्ष भएको छ त्यो जिम्मेदार बन्नुपर्छ।
आहा
त्यो मेथोडोलोजी हामीले प्रोभन मेथोडोलोजी आमा समूह पनि त्यही हो है।
आहा
म यहाँ आमा समूह विषय भनौँ है, म केही समय पहिले चाहिँ एउटा रिसेप्सनमा चाहिँ त्यो आज अहिलेभन्दा पहिलेको एम्बेसडर पिटर बोडे चाहिँ जुन चाहिँ अमेरिकन एम्बेसडर, उसँग परेको थिएँ।
आहा
उसँग गफ गर्दाखेरि मैले यो विषयमा कुरा गर्दाखेरि पिटर बोडेले मलाई के भन्थ्यो भने नेपालको आमा समूहको जुन अनुभव छ नि त्यो अफ्रिकाको मलावी भन्ने देशमा त्यहाँ उनले रेप्लिकेसन गरिरहेछ। त्यसै कारण चाहिँ हाम्रो दुर्भाग्य के भने है, हाम्रो दुर्भाग्य भने हाम्रा नेता बनाउनेहरू, हाम्रा योजनाकार बनाउनेहरू है, हाम्रा पोलिसी मेकर बनाउन मान्छेहरू है, त्यस कारण उनीहरूले चाहिँ यो सम्भावना देखेर यो सम्भावनाको आधारमा भयभरको चित्र डेभलप गरिदिए भए तपाईँ हामी अहिले कुरा गर्दाखेरि है, अहिले कुरा गर्दाखेरि मिडल इन्कम कन्ट्रीको रूपमा कुरा गरिरहेको हामीहरू।
आहा। तपाईँको मैले यो बारम्बारको भनाइको आशय यस्तो बुझेँ कि जो नेतृत्व तहमा छन् उनीहरूसँग योजना पनि छ, हुँदा हुँदै पनि काम गर्ने इच्छा शक्ति छैन। इच्छा शक्ति नहुँदाको दुर्गति हामीले यो भोग्नु परेको छ। केहीसँग त भिजनै छैन, योजना नै छैन र भएकाहरूसँगले काम गरिरहेका छैनन् र कसै कसैले विकासलाई आफू अनुकूलको प्रयोग गरिरहेछन्।
मानिस भनेपछि आवश्यकता नभएको मान्छे नै हुँदैन। मान्छेको विशेषता त्यही हो, उसले घरिघरि आवश्यकता देखिरहेको हुन्छ है, त्यसले आफ्नो समाधान खोजिरहेको हुन्छ।
अझै मैले थपौँ त्यसमा, यो संरचनामा जनसहभागिता, सामाजिक परिवेश अनुसारको जनसहभागिता, हाम्रो कला संस्कृति धर्म, हामी जुन किसिमको एउटा सामाजिक बनावटमा छौँ त्यसलाई प्रतित्व गर्दै जनसहभागितालाई जोड दियो भने चाहिँ अहिले तपाईँले दुईवटा सफलता सुनाउनु भयो, अरू थुप्रै सफलता हात पर्न सक्छ होइन?
त्यो जनसहभागिता भने मैले चाहिँ नि केटकेटीमा जागिर खाएदेखि नै सुन्दै सुन्दै आएको शब्द हो यो है।
पक्कै पनि। आहा
त्यस कारण चाहिँ जनसहभागिता हामीले पहिले पहिले म सुरु सुरुमा केटकेटीमा जागिर खाँदा के लिन्थ्यो भने यो कुनै अफिसले यो बाटो बनाउने योजना बनायो, त्यहाँ चाहिँ त्यो हल त्यो फड्को सड्को लिएर चाहिँ औजार लिएर चाहिँ मान्छेले खन्न आयो भने त्यो सहभागिता भनेको रहेछ।
आहा
त्यो होइन सहभागिता। सहभागिता भनेको अपरेसनल टर्ममा है, उसको टर्ममा चाहिँ नि आफ्नो स्टेक जुन भन्छौँ नि, आफ्नो हक हित, त्यसको हित संरक्षण गर्ने अधिकार, त्यो हो सहभागिता है। के त्यसले चाहिँ नि जस्तो कि म फेरि वन उपभोक्ता समितिमा जाउँ, वन उपभोक्ता समितिको एउटा उपलब्धि के भने जनतालाई चाहिने जुन वन पदार्थ हो नि, त्यो के उत्पादनहरू है, काठ दाउरा यिनीहरू सबै है, त्यसको चाहिँ वितरण हुन्छ त्यहाँ।
कार्तिक महिनातिर सबै काटेर चाहिँ नि त्यो काटेर सबैलाई चाहिँ नि दाउरा साउरा सबै वितरण हुन्छ, काठ पनि हार्भेस्ट गरेको छ भने काठ पनि वितरण हुन्छ। त्यो गर्ने बेलामा है अब वन उपभोक्ता समूहको अध्यक्ष हुनु त ठाडो बाहुन र ठकुरानी हो फेरि है। त्यो हुँदा हुँदै पनि अनि त्यसपछि कामी नेवाः सार्कीले त्यो बाहुन क्षेत्रीले चाहिँ नि त्यो मेरो पाउनुपर्ने भाग पाएकै पाएन भनेर चाहिँ नि है त्यो उसले त्यो अलिकति अन्याय गर्न थाल्यो भने त्यो चाहिँ आफ्नो कानुनी अधिकार भएको हुनाले त्यो कामीले पनि त्यो बाहुनले के भन्छ त्यो के भनिन्छ त्यो काँठा भनेर चाहिँ नि हात ओगर्छ त्यसले है मुसार्छ। त्यसै कारण त्यो गर्न पाउने अधिकार हो त्यो सहभागिता भनेको
त्यसको लागि त सामाजिक चेतनाको पनि त आवश्यकता पर्छ।
हो। त्यस कारण पोलिटिकल बेसिकली पोलिटिक्स हो यो,
उनीहरूलाई जागरुकता, उनीहरूलाई शिक्षा अथवा शैक्षिकतामा पनि उनीहरूलाई त जोड दिनु पर्यो।
होइन। शिक्षा भन्दा साथै तपाईँलाई फेरि डिफ्लेक्ट होइन,
होइन, अलि धेरै त्यसको अलि दायरा ठुलो हुन जान्छ। तर पनि मैले भन्दा तपाईँले जुन भन्यो ठुला ठालु समाजमा हुने खाने उपल्लो वर्ग जात र आर्थिक रूपमा सम्पन्न भएकाले नै विकास अथवा त्यो सबै राज्यका सुविधाहरू राज्यका अङ्गहरूलाई नेतृत्व गरेका छन्। त्यसमा तल्लो जाति हिसाबमा तल रहेका र समाजकोमा अल्पसङ्ख्यकमा रहेकाहरूलाई पनि त सहभागिता आवश्यकता हो। भनेपछि उनीहरूलाई पनि त सामाजिक चेतनाको आवश्यकता पर्यो, उनीहरूलाई जागरुकता, इच्छा शक्तिको पनि उनीहरूलाई त्यो किसिमको मनोबल बढाउनु पर्यो। त्यो पनि सँगसँगै विकासमा जोडिन्छ होला नि।
तपाईँले शिक्षा भन्दा साथै अथवा यो कुरा गर्न साथै के हुन्छ भने त्यो रियल प्रब्लमबाट एटेन्सन डिफ्लेक्ट गर्ने, किनभने त्यसले शिक्षा मात्र पाउँछ मान्छेको धेरै छैन अहिले पनि है प्रभावकारी शिक्षामा है।
छैन छैन।
त्यस कारण तर शिक्षा भन्दाखेरि विशेषज्ञता है, इलिटरेट है, अशिक्षित अनपढ आफ्नो नाम पनि लेख्न नसक्ने मान्छेलाई पनि मेरो आवश्यकता के हो भने थाहा छैन, उसलाई खानु पर्दैन, लाउनु पर्दैन, बस्नु पर्दैन है। त्यस कारण आफ्नो आवश्यकताले डिफाइन गर्न सक्ने शैक्षिक क्षमता उसँग इलिटरेट हुँदा पनि छ, त्यो एस्युम गर्नुपर्छ। त्यस कारण हामीले कामी नेवाः सार्कीले चाहिँ वन उपभोक्ता समूहको अध्यक्ष बनाउँदाखेरि अथवा चाहिँ कमिने डमिनेले चाहिँ आमा समूहको अध्यक्ष के सदस्य बनाउँदाखेरि चाहिँ उसको केटाकेटीलाई चाहिँ आफूलाई चाहिँ यो सुई चाहिन्छ, यो सुई चाहिन्छ, यो चाहिँ थाहा छैन, उसलाई थाहा छ है। बच्चा कसरी मर्दैन, जीवन लामो हुन्छ, जीवन आयु लामो हुन्छ, स्वस्थ हुन्छ भन्ने कुरा थाहा छ उसलाई हो। त्यो हरसम्म त शिक्षित छ अलरेडी। त्यो कम्युनिटीको मेम्बर, त्यो परिवारको सदस्य र मान्छे भएको कारणले नि she or he is already sufficiently educated. त्यो त्यसै कारण चाहिँ नि हामीले यो कुरामा शिक्षित चेतना छैन भन्ने कुरा ल्याउँदै नल्याउनु, त्यो डिफ्लेक्सन हो, त्यो चाहिँ त्यो ठालोहरूको तर्क हो यो है।
तर श्रेष्ठज्यू, जब हामी बहुदलीय व्यवस्थाभन्दा अगाडि जाने हो भने चाहिँ त्यो अवस्था थिएन, किनकि पिल्सिएर थिचिएर बसेको समाज छ जो जाति हिसाबमा र आर्थिक हिसाबमा। हामी जति नै यहाँ छलफल गरे पनि अब भर्खरै 62-63 को आन्दोलन पछाडि मानिसहरू अधिकारको खोजी गर्न थालेका छन्। गाउँ गाउँबाट मानिसहरू सचेत भएर अधिकार अब मलाई पनि चाहियो भनेर मानिसहरू उठ्न थालेका छन्। अब चाहिँ त्यो अलिक सहजता छ, तर विगतमा चाहिँ समस्या थियो।
मैले भर्खर दुईवटा जुन उदाहरण दिएँ नि, त्यो दुई
तपाईँको उदाहरणलाई साथ लिएर मैले यो सवाल जोडेको हुँ।
पाउनु त्यो दुइटै त्यो इनोभेसन जुन छ नि त्यो कहिले भएको थियो? यो 2046 सालमा बहुदल आउनुभन्दा पहिले भएको पञ्चायत व्यवस्थाका उपलब्धि यिनीहरू है। त्यो 46 साल आइसकेपछि त उनीहरू गएको गएकै गएकै गएकै। अनि त्यो एउटा कारणले है, जस्तै त्यो 4-5 वर्ष पहिले हाम्रा प्रतिष्ठित त्यो पोलिटिसियनहरूको बिचमा चाहिँ नि मैले एउटा पेपर प्रेजेन्ट गर्ने मौका पाएको थिएँ, जसमध्ये अस्ति गएको क्याबिनेटमा दुई चारजना मान्छे त मन्त्री थिए त्यसमा है। त्यसमा अनि हाम्रो सिस्टम के भने कम्युनिटी के भने अघि मैले भने नि यो ठालु निर्देशित कम्युनिटी, फ्युडलिस्टिक सिस्टम, सामन्ती है। सामन्ती सिस्टमले गर्दाखेरि चाहिँ होइन त्यहाँ अनि मेरो ठेको के भने अङ्ग्रेजीमा भन्दाखेरि जेल पनि भन्छु म, उहाँहरूलाई नै भने मैले है, यो successful politician in Nepal is necessarily corrupt man. अनि उहाँहरूको 35 जवान उस त्यस्तै खालका मान्छेहरू थिए है, मन्त्री हुनेका मन्त्री भइसकेका मान्छेहरू है। उहाँहरूको बिचमा त्यो भन्दाखेरि रिसाउनु पर्ने होइन, सबै एकै स्वरले गल ल ल ल हाँसे। त्यस कारण उहाँहरू आफै मान्नुहुन्छ हामी उहाँहरू भ्रष्ट हो भन्ने कुरा। शिक्षित मान्छे होइन सबै, सब कमसेकम बिए एमएले धेरैले पढाएका छन्। त्यस कारण यहाँ जति शिक्षित छ नि त्यसलाई त्यो शिक्षा भएको कारणले उसले राम्रो गर्छ त्यो होइन, त्यसले सबभन्दा बढ्ता घुस खान्छ।
शिक्षित होइन, सचेत मानिसहरूको आवश्यकता छ।
सचेत पनि कस्तो सचेत भने कसरी घुस खाने भन्ने कुरा नन सचेतले भन्दा सचेतले बढ्ता थाहा पाउँछ। त्यस कारण
अझ मैले भने सामाजिक उत्तरदायित्व वहन गर्ने र राष्ट्रप्रति माया गर्ने राष्ट्रप्रेमीहरूको खाँचो छ।
होइन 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 त्यो होइन, त्यो it's a function of compulsion.
अझ पनि होइन?
म मेरो अगाडि है, मेरो अगाडि के चाहिँ है, यहाँ चाहिँ 50 लाख रुपियाँ, अर्कोतिर मैले जिम्मेदारी के यो गर्नुपर्ने भने यो बजे 50 लाख चाहिँ क्वाप्प खाइदिउँ मैले भनेर चाहिँ है, त्यहाँ कारण उतातिर आलताल गरेर म जस्तो लेखेको पढेको मान्छेले पनि मेरो मानिसहरूको ऊ हो यो है, त्यो के त्यो भगवान्ले नै बनाएको तरिका त्यो लोभी हुन्छन् मान्छेहरू है। त्यस कारण मलाई चाहिँ यदि चारैजनाले हेरिरहेको छ र मेरो नोकरी छ, म सभापति अथवा कुनै मन्त्रालयको सचिव केही सबैले हेरिरहेको छ भने मैले त्यो लगाएँ भने मेरो जागिर खुस्किन्छ है। त्यस कारण म त्यो जुन कामको लागि त्यो 50 लाखमा त्यसमा प्रयोग गर्छु। त्यस कारण शब्द प्रयोग गर्नु भनेको कम्पल्सन, बाध्यता, बाध्यात्मक अवस्था खर्च गर्नुपर्छ। अनि वन उपभोक्तासँग फर्केर जाँदाखेरि त्यो कामिडमा साथीसँग निर्णयमा भाग लिने अधिकार भएको हुनाले त्यो ठालोमाथि बाध्यात्मक अवस्था सिर्जना भएको छ, जसले गर्दाखेरि ऊ पारदर्शी पनि भएको छ, काम पनि गरिरहेको छ त्यसले। हाम्रो मुलुकको शासन व्यवस्था त्यो तरिकाले पुनर्भाषित गर्नु पर्थ्यो।
राजनीतिक प्रतिबद्धता, विकास र सरकारी योजनालाई व्यवस्थित गर्नको लागि तपाईँ के देख्नुहुन्छ? व्यवस्थित रूपमा अगाडि यसलाई समायोजन गरेर समन्वय गरेर अगाडि बढ्यो भने हामी विकासको जुन हामी सोचमा छौँ, जुन हामी परिकल्पना गर्दैछौँ, त्यसलाई मूर्त रूप दिन सक्छौँ।
त्यो सबभन्दा यो
राजनीतिक प्रतिबद्धता, विकास र सरकारी संरचना।
मैले यो राजनीतिक व्यक्तिहरूसँग म राजनीतिज्ञ पनि भन्दिनँ, ज्ञ भने ज्ञानसँग सम्बन्धित है, म राजनीतिक व्यक्ति यी राजनीतिक व्यक्तिसँग बेहोरेको 50औं वर्ष भइसक्यो है।
राजनीति मात्र भए राजनीतिज्ञ होइन, राजनीतिक व्यक्ति। पक्कै पनि।
त्यो कारण चाहिँ नि एउटा दुईवटा उदाहरण छोडेर बाहेक चाहिँ नि सबै मान्छे चाहिँ नि कहाँ भेटाउँछ र पैसा खान्छ भनेर हिँडेकै मात्रै देखाएको छु मैले है, मौका पाउन सक्दा। त्यसै कारण चाहिँ नि अब हाम्रो विकास कस्तो हुनु पर्यो भने अङ्ग्रेजीमा भन्दाखेरि है, डेस्पाइट this politicians, यी पोलिटिसियनहरू के राजनीतिक व्यक्तिहरू हुँदा हुँदै पनि हाम्रो मुलुकमा विकास भएको, हाम्रो चाहिँ त्यो के स्वास्थ्यमा विकास भएको, के वनमा विकास भएको, राजनीतिक पोलिटिसियन हुँदा हुँदै पनि, कर्मचारी हुँदा हुँदै पनि है। त्यही कारण त्यस्तो किसिमको वातावरण यो दुईवटा सेक्टरमा हुन्छ भने है अरू सेक्टरमा नहुने कुरा छैन नि, तर विवेक पुऱ्याउनु पऱ्यो, विचार पुऱ्याउनु पऱ्यो है। अब अस्ति संविधान बनाउने मान्छेहरूलाई चाहिँ होइन त्यो सुनेकै छैन होला ए, कमसेकम गाउँबाट आएका मान्छेहरूलाई वन उता समूह देखाएको छ, आमा समूह देखाएका छन् है। तर मैले बनाउन लागेको संविधानमा त्यसको चाहिँ इम्प्लिकेसन के हो भन्ने कुरा त्यो ग्रहण गर्न सक्ने, तपाईँले भन्नुभएको शब्द प्रयोग गर्नुभएको शैक्षिक क्षमता छ नि, त्यो शैक्षिक निर्वाचनले कमी है। त्यो पहिले पहिले म इन्डियामा पढ्नु जाँदा के भन्थ्यो भने दुई किसिमका मान्छे छन् इन्डियामा भन्थ्यो कि, एउटा चाहिँ नि एउटा जाँचमा फेल हुन्छ पोलिटिक्समा लाग्छ, एउटा जाँचमा पास हुन्छ कर्मचारी हुन्छ भन्थ्यो कि। त्यस कारण त्यसै खालका मान्छे आएका छन् त्यहाँ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नि त्यो अङ्ग्रेजीमा भन्दाखेरि jumping from the frying pan into the fire भन्छ नि, हो यो संविधान आएपछि यही भएको छ। अहिले यो जुन स्थानीय के तहको निर्वाचन धुमधाम हुँदैछ छ नि, खत्तम है, मुलुक ध्वस्त हुन्छ।
ए त्यसो यो अहिलेको जुन नयाँ संविधानले परिकल्पना गरेको स्थानीय संरचना, स्थानीय स्वायत्त जो अधिकार सम्पन्न स्थानीय तह चाहिँ आवश्यकता तपाईँ देख्नुहुन्न?
त्यो तपाईँले संविधान निहालेर हेर्नु भएको छ कि छैन है?
मैले पढेँ, मैले यसका सबै अधिकारदेखि लिएर स्थानीय 22 स्थानीय तहसँग 22वटा अधिकार छ, जो उसले अत्यन्तै महत्त्वपूर्ण अधिकार पनि छ।
निहालेर हेर्नु भएको जम्मा 22वटा स्थानीय निकायले 22वटा अधिकार दिएको छ।
उसले आफ्नो सरकार स्थानीय तहमा नै निर्माण गर्न सक्छ। प्रत्यक्ष जनताको सहभागिता भएको नयाँ संविधान र स्थानीय स्वायत्त स्थानीय सरकार त महत्त्वपूर्ण हो नि, किनकि अब सिंहदरबारसँग आँखा ताकिरहनु पर्दैन।
यहाँले महत्त्वपूर्ण भनेर शब्द प्रयोग गर्दाखेरि यहाँले you're only trying to be politically correct, त्यो महत्त्वपूर्ण नै होइन। तपाईँले सबै संविधानको मूल मर्म भनेको प्रस्तावना, प्रियाम्बल है, त्यसले कस्तो किसिमको समाजको परिकल्पना गरेको छ भनेर तपाईँ पढ्नुहोस् त। त्यो हुनु खानुको चाहिँ प्रियाम्बल यत्रो लामो चाहिँ एसिया लेखा जस्तो गरेर लेखाएको छ है प्रियाम्बलमा है। अनि त्यसपछि जुन अधिकार त्यो स्थानीय तहलाई दिने भनेको छ नि, त्यो स्थानीय तहमा त्यो अधिकार दिएपछि कस्तो किसिमको समाजको परिकल्पना गरिएको भन्ने कुरा त्यो प्रियाम्बलमा रिफ्लेक्ट हुनु पर्थ्यो, त्यो त पटक्कै छैन है। अनि अर्को कुरा, तपाईँले त्यो जुन 22वटा काम दिएको छ नि, 22वटा काम निहालेर हेर्नु भने सबभन्दा पहिलो काम के थाहा छ तपाईँलाई? पुलिस।
प्रशासन सुरक्षा। म तपाईँ आउँछु एकैछिनको विश्रामपछि तपाईँसँग आउँछु म।
त्यो त सबभन्दा पहिलो त विकासतिर जानु पर्थ्यो, गरिबीको कुरा गर्नु पर्थ्यो सबभन्दा पहिलो।
अनि यही विषय तपाईँ सान्दर्भिक सवाल उठाउनु भएको छ, म तपाईँसँग यो विषयमा अलिक बढी केन्द्रित भएर छलफल गर्नेछु एकैछिनको विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति संवाद हेर्दै हुनुहुन्छ, माउन्टेन संवाद। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउण्टेन सम्वाद हेर्दै हुनुहुन्छ। माउण्टेन संवादमा हामी एउटा गम्भीर विषय प्रसङ्गमा छलफल गरिरहेका छौँ र विकासको अहिले आर्थिक समृद्धिका मुद्दाहरूको चर्चा निकै भइरहेको छ। हामी नयाँ संविधान 2074 माघ 7 गतेभित्र नयाँ संविधानलाई कार्यान्वयनमा ल्याइसकेपछि हामी आर्थिक समृद्धिको मुद्दातर्फ उन्मुख हुनुपर्छ भनेर मुलुकले त्यो किसिमको एउटा दिगो विकास र दूरगामी असर पार्ने समृद्ध नेपालको परिकल्पना गरेको छ। त्यसको लागि आधारहरू, खाकाहरू र त्यो सँगसँगै सोच र योजना, इच्छा शक्तिका सन्दर्भ जोडेर नेपालको समग्र विकासको विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। पक्कै पनि विकास भनेको प्राकृतिक स्रोत साधनलाई जोगाउँदै अनि सामाजिक बनावट अनुसार त्यहाँका मानिसहरूको सहभागिता र जुन किसिमको उत्साहलाई नै समेटेर विकासको परिकल्पना गरिन्छ र त्यो सँगसँगै यतिखेर जुन पहाड खसाल्दै स्काइभेटर र डोजरले पहाड चिर्दै बनाएको विकास अहिले क्षणिक देखिएको छ। त्यसकारण आज हामी यिनै समग्र विषय वस्तुमा केन्द्रित भएर छलफल गरेका छौँ। यो छलफललाई पनि अब व्यापकता दिन आवश्यकता छ। अहिलेको मुलुकको खाँचो यही नै छ। यस विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ विकासविद एवं मानवशास्त्री बिहारी कृष्ण श्रेष्ठ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीले थुप्रै विषयवस्तु जोडेर यहाँ छलफल गरिरहेका छौँ। त्यो सँगसँगै तपाईँ लामो समय कर्णालीमा बसेर पनि काम गर्नुभयो होइन? तपाईँले कर्णालीमा बसेर गरेको अनुसन्धानले तपाईँले के निष्कर्ष पाउनुभयो र त्यसको महत्त्वपूर्ण पक्ष तपाईँले के पाउनुभयो?
वास्तवमा त्यो म एकातिर मानवशास्त्री अन्वेषक, अर्कोतिर सरकारी कर्मचारी है, अनि अङ्ग्रेजीमा भन्दा best of the both worlds के दुवै तिम्रो नै है, म साह्रै भाग्यमानी मान्छे है। अनि यसको विषयमा मैले यहाँले प्रश्नको प्रत्यक्ष उत्तरमा के भन्न चाहन्छु भने त्यो 2026-27 सालमा है, 2026-27 सालमा त्यो राजकीय प्रज्ञा प्रतिष्ठान भनेको थियो नि पहिले है, राजकीय प्रज्ञा अहिले जुन नेपाल एकाडेमी छ नि त्यसको उसमा चाहिँ नि सत्यमोहन जोशी नाम सुन्नुभएको छ तपाईँले, उहाँको नेतृत्वमा हामीले जुम्लामा एउटा मल्टिडिसिप्लिनरी अध्ययन गर्न गएका थियौँ।
संस्कृतिविद सत्यमोहन जोशी।
त्यसमा मानवशास्त्रीय अध्ययन मेरो। त्यो जुम्लामा चाहिँ नि हाट सिँजा भन्ने गाउँ छ एउटा, सिँजा दरामा है, त्यहाँ चाहिँ नि 2 महिना बसेर अध्ययन गर्दाखेरि त्यहाँ मैले एउटा कुलो फेला पारेँ है। अनि त्यो कुलो कस्तो भने चाहिँ नि है त्यो जौ काटिसकेको थियो। अनि इन्सिडेन्टली त्यो के भने संसारमा राइस फार्मिङको हाइएस्ट इलेभेसन, त्योभन्दा माथि संसारमा राइस फार्मिङ छैन। त्यो लेभलमा चाहिँ नि जौ काटिसकेपछि त्यहाँ अब धान लगाउनलाई है, धान लगाउनलाई चाहिँ मान्छेले चाहिँ नि त्यो एक दिन बिहानै सबेरै गएर साँझसम्म चाहिँ नि पानी ल्याइपुऱ्यायो गाउँमा, पहिले नै कुलो थियो है। अनि म त्यति बेला मेरो जागिर चाहिँ स्थानीय विकास विभागमा है, मैले के भन्न थालेँ भने मेरै विभागको पैसाले बनायो तिनीहरूले भनेर नि अलिक फुर्ती गरेर चाहिँ कहिले बनाएको भनेर सोधेको, उसले भने मल्लीहरू राजा पालामा। अब मल्लीहरू राजा भनेर त मैले नसुनेको है। त्यसपछि अनि हाम्रो मेथोडोलोजीमा कि इन्फर्मेन्ट भन्ने भन्छ कि, त्यो पछि 75 वर्षको मान्छेलाई मैले चाहिँ होइन कि इन्फर्मेन्ट राखेको थिएँ हेरलाल भन्ने। अनि फनक्क फर्केर गएर हेरलाल कहाँ गएँ, ए हेरलालजी यो कुलो कहिले बनेको भनेर है। त्यसले भने मल्लीहरू भन्यो है, उसले त ढाँटेन मलाई है। मल्लीहरू भनेपछि अनि मैले अब मल्लीहरू कहिले भन्दाखेरि कहिले कहिले, अनि त्यसपछि कुनै न कुनै डेट एसर्टेन गर्नु पऱ्यो भनेर ऊ 75 वर्षको थाहा थियो मलाई। मैले के सोधेँ भने ऊ रिसाउनु रिसाओस् भनेर होइन, तपाईँ 75 65 वर्ष 10 वर्षको जति छँदाखेरि यो कुलो थियो भन्दाखेरि म 10 वर्ष, मेरो बाजे 10 वर्ष छँदाखेरि थियो कुलो भन्दाखेरि त 200 वर्ष पर गयो। त्यति बेला म स्थानीय विकास सेक्सनमा हामीले कुलो बनाउन पैसा दिन्थ्यौँ, मन्त्रीले उद्घाटन पाएको छैन बिग्रिहाल्ने है। यहाँ चाहिँ न मन्त्री न पैसा न सरकारी पैसा न वर्ष न इन्जिनियर न के है, साल सालले चाहिँ अनि मैले आज के भयो भोलि के भयो भनेर त्यहाँ बसुन्जेल सबै त्यो कुलोको म्यानेजमेन्टको विषयमा डेटा राखेँ है। One of the finest system of management है।
त्यो समयमा 200 वर्ष अगाडि।
एक थोपा पानी खेर जाँदैन है, त्यस्तो तरिकाले प्रयोग गर्छन् है। त्यस कारण अनि त्यसपछि मैले जुन उपभोक्ता समिति भन्ने बनाएँ नि त्यही कुलोको आधारमा भयो। त्यस कारण हाम्रो समाजमा जुन त्यो परम्परागत संस्थाहरू छ नि, त्यो संस्थाहरूको विशेषता के भने त्यो समाजमा भइआएका जुन सीमितताहरू छन्, सीमितताको बावजुद चलेका संस्था हुन् तिनीहरू, प्रुभन टेक्नोलोजी है। त्यसै कारण चाहिँ त्यहाँबाट लिँदाखेरि मैले उपभोक्ता समूह बनाएँ 76मा, सबभन्दा पहिले उपभोक्ता समूह बनाएँ। अनि विकासको एजेन्डा बनाउँदाखेरि तपाईँले एक दिन सेमिनारमा बोलेर हुँदैन, तपाईँले आफै त्यो एजेन्डा बोकेको बोकेको गरेर जानुपर्छ है। र अनि भगवान्ले कस्तो गरिरहेको छ भने अवसर जुन आउँछ नि, अवसर चाहिँ त्यो कस्तो हावामा बगिरहेको हुन्छ यसरी है। अनि तपाईँले चाहिँ देख्नुभयो, विवेकले देख्नुभयो र तपाईँको आँट छ भने तपाईँले हावामा बगिरहेको अवसरलाई च्याप्प समाएर चाहिँ प्रयोग गर्नुहुन्छ तपाईँले, नत्र बगेर जान्छ है। त्यस कारण चाहिँ हाम्रो मानवीय विशेषता त्यो हो कि। त्यस कारण मैले चाहिँ 76मा मलाई जब वर्ल्ड ब्याङ्कको प्रोजेक्टको एउटा जिम्मा आयो मलाई, त्यो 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 चाहिँ रसुवा र नुवाकोट जिल्लामा त्यो स्थानीय प्रोजेक्टहरू बनाउने, त्यहाँ जाँदाखेरि त हेर्नु जाँदाखेरि त त्यहाँ त कर्मचारीहरू 55 मिनट पूर्ण कर्म
तपाईँले त एउटा जुन किसिमको अहिले आएन, मैले तपाईँ एकदमै सान्दर्भिक सवाल उठाउनु भयो। अहिले काठमाडौँ उपत्यकाभित्रको सडक तपाईँले देख्नु भएको छ है, तपाईँले 200 वर्ष अगाडि बनाएको एउटा कर्णालीको कुलोको एउटा उदाहरण प्रस्तुत गर्नुभयो। आज हामी दुई महिना अगाडि बनेको डोजरले पेलेर एउटा आधुनिक बाटो भन्छौँ, त्यो असारको मुखमा हतार हतार बजेट सिद्ध्याउनलाई गरिने एउटा नाटक मात्र रहेछ।
600 वर्ष त्यति बेला।
भनेको गुणस्तरीय विकासको खाँचो छ यहाँ, होइन? गुणस्तरीय विकासको खाँचो यहाँ छ, तर त्यो गरिँदैन।
त्यो अघि मैले एउटा शब्द प्रयोग गरेको थिएँ यहाँलाई है, बाध्यात्मक जिम्मेदारी भन्ने। त्यो अहिलेको यो जुन म्यानेजमेन्ट सिस्टममा बाध्यात्मक जिम्मेदारी नै छैन है।
छैन।
अब यहाँ पोलिटिसियनको हातमा पैसा छ, उसलाई पैसा चाहिने, इन्जिनियरको हातमा पैसा छ, पैसा चाहिने, प्रशासकको हातमा पैसा छ, पैसा चाहिने। अनि दुःख पाउनु को भन्दा तपाईँ हामी जस्तो सडकमा हिँड्ने मान्छेहरू। तर हामीसँग चाहिने जुन वन उपभोक्ता समूहको सदस्यसँग चाहिँ कामी स्तरकै भेटा तल्लो स्तरको भनेर जुन अधिकार छ नि, त्यो अधिकार तपाईँ हामी जस्तो सुट लाएर हिँड्ने मान्छेसँग छैन त्यहाँ है। कसलाई भन्ने त्यो, कसलाई सजाय गर्ने
तपाईँलाई म अझै एउटा अलिक जोड दिएरै सोधेँ, यो असारको मुखमा हतार हतार बजेट सिद्ध्याएर झमझमी पानी परेको बेलामा धमाधम पिच गर्ने यो विकासको गतिलाई तपाईँ के भन्नुहुन्छ?
त्यो त होइन। त्यो जुन मान्छेले गरिरहेछ नि धुमधाम राम्रो गरिरहेछ उसले, उसको उद्देश्य पैसा खाने भएपछि त है, त्यो सबभन्दा बुद्धि विवेक पुऱ्याएर गरिरहेको छ त्यसले। त्यहाँदेखि के भने त्यो उसँग बाध्यात्मक उसको हाकिम भनेको मन्त्री है, मन्त्रीलाई पनि कति पैसा खुवाएर आएछ त्यसले त्यो पदमा है, भनेपछि मन्त्री त कराउनु भएन त्यहाँ। त्यसै कारण चाहिँ होइन त्यो यो सबै त्यस कारण हामीले तपाईँले सुरुमा चाहिँ बहुदलीय व्यवस्था भन्नुभयो नि, बहुदलीय व्यवस्थामा हामीले आकाङ्क्षा राखेका के भने कि त्यो नेतृत्व गर्ने मान्छे जुन छ नि स्टेट्सम्यान निस्केला भनेर, राजनेता है, राजनेता त कोही निस्केर नेपालमा जन्मिएको छैन त्यस्तो खालको मान्छे है, राजनेता हुने खालको मान्छे पनि मुलुकमा छैन।
छैनन्, राजनेता मुलुकमा छैनन्।
किनभने त्यो सबै राजनेता आउने नै ठालोबाट हो है। त्यस कारण चाहिँ नि त्यो जुन इन्डियामा हाम्रो मात्रै कुरा होइन, इन्डियामा हेर्नु, इन्डियामा जवाहरलाल नेहरू यिनीहरू पहिले फर्स्ट जेनेरेसन मात्रै हो। अहिले त उनीहरू कहाँ चाहिँ हामी कहाँ जस्तै क्रिमिनलाइज छ है। अहिलेको जुन पार्लियामेन्ट छ नि लोकसभामा 34% of people have criminal records. हाम्रो जुन उनका ठालो व्यवस्था हामी कहाँ पनि ठालो व्यवस्था त्यही नै हो हामीले है। त्यसै कारण चाहिँ हाम्रो विकास यदि गर्ने हो भने जुन किसिमको प्रजातन्त्र हामीले अभ्यास गरिरहेका छौँ नि त्यसको नै पुनर्परिभाषित हुनुपर्छ। त्यो हामीले वेस्टमिनिस्टर मोडल हो, यो हामीले लिएको वेस्टमिनिस्टर मोडल हो।
त्यसो विकासलाई श्रेष्ठ
वेस्टमिनिस्टर मोडल चाहिँ उनीहरूका 5, 4, 5, 6, 700, 800 वर्षदेखि त्यो इभल्भ भएर आइरहेको है। त्यो म्याग्ना कार्टा भनेको 13th सेन्चुरीको होइन, म्याग्ना कार्टादेखि इभल्भ भएर आइरहेको त्यो है। अब हामी कहाँ चाहिँ त्यो ल्याएर ट्रान्सप्लान्ट गऱ्यौँ चाहिँ हामीले है, तपाईँको चाहिँ धानको बिरुवा लिएर बालुवामा चाहिँ रोपेको जस्तो भयो, त्यहाँ धान फलाउनलाई
धानको बिरुवा ल्याएर बालुवामा रोप्छौँ।
बालुवामा रोपेको जस्तो भयो। त्यही कारण हाम्रो सिस्टम अनुसार हाम्रो सिस्टमले के प्रमाणित गरिरहेको छ भने अरू मुलुकमा नभएको हामीसँग भएको के भने चाहिँ त्यो हाम्रो चाहिँ गरिब र चाहिँ जुन स्ट्राटिफाइड हुन्छ नि, तहबद्ध चाहिँ जुन समाज छ, तहबद्ध समाज भए तापनि अधिकार
पक्कै पनि हिमाल पहाड तराईका जुन हाम्रो संरचना छ, भौगोलिक बनावट छ, ती क्षेत्रका जनता र ती क्षेत्रका सामाजिक जुन बनावट छ त्यसलाई सुधार गरेर विकासलाई बढावा दिनको लागि राज्यले के गर्नु पर्ला? म अन्तिममा छु तपाईँसँग।
त्यो यहाँले ठिक नाउँ लिनुभयो है। यहाँ चाहिँ नि यो हामीसँग जुन रिसोर्सेस छ नि त्यो रिसोर्सेस राम्रोसँग प्रयोग गर्ने हो भने हामी कहाँ गरिबी हुन आवश्यकतै छैन।
हो,
Will be one of the richest country in the world है, त्यस्तो सम्बन्ध चाहिँ है।
स्रोतको मात्रै र
अब उदाहरण दिउँ यहाँलाई म है। अब यहाँ फेडरेसन भनेर के के वाहियात काम गरिरहेछ है, नेपाल फेडरेसनको लागि बनेको मुलुकै होइन जियोग्राफीले है। उदाहरण दिउँ त यहाँलाई एउटा उदाहरण दिउँ म है।
त्यो वेस्ट सेती प्रोजेक्ट सुन्नुभएको छ यहाँले, पश्चिम सेती प्रोजेक्ट, त्यो 750 मेगावाटको प्रोजेक्ट।
अह पश्चिम सेती परियोजना। अह अह
त्यो 750 मेगावाटको प्रोजेक्टमा त्यो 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 रिजर्भायर बनाउँदाखेरि 2100 हेक्टर जमिन डुबाउनु पर्छ है। अनि त्यसले चाहिँ जुन रिसोर्सेस जनरेट गर्छ नि, त्यो बिजुली निकाल्छ नि, त्यो चाहिँ नि त्यो सालको 15 अरबको निकाल्छ त्यसले है। अनि 750 मेगावाट निस्क्यो भने हाम्रो जति प्रदर्शन छ त्यो डबल हुन्छ त्यो है। अनि त्यसपछि त्यसबाट जुन पानी निस्कन्छ नि, त्यो पानीले 3,60,000 हेक्टर सिँचाइ गर्न पुग्छ त्यो पानी। अनि त्यो 3,60,000 हेक्टर भनेको कञ्चनपुर, कैलाली, बर्दिया र बाँके चारवटा जिल्ला है। त्यही कारण चाहिँ नि पहाडमा ड्याम बन्ने, तराईमा सिँचाइ हुने, त्यहाँबाट निस्केको बिजुलीले मुलुकभरि औद्योगिकरण जे जे विकास गर्नुपर्ने विकास हुने, त्यसपछि त्यसको पैसाले चाहिँ नि 15 अरब सालको चाहिँ आउने भइसकेपछि मुलुकको चाहिँ सामाजिक विकासको निमित्त त्यसमा खर्च हुने।
अह
त्यस कारण अब तपाईँले त्यहाँ थरोहर बनाउनु भयो भने त्यो पहाडका मान्छेले के सोच्छ भने डुबान चाहिँ हाम्रो जग्गा, अनि सिँचाइ त्यहाँ तेरो जग्गामा गर्ने, कति पैसा दिन्छस् भनेपछि जुन कारणले त्यो प्रोजेक्ट इन्डियासँग कुरा नमिलेर बनाएको थिएन नि, डाउनस्ट्रिम बेनिफिटको कुरालाई लिएर, त्यही कारणले नेपालभित्र नै बन्दैन त्यो।
अह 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 दिगो सोचको अभावको परिणाम
यहाँ दिगो स्रोत प्रशस्त छ नेपालमा।
होइन योजनाकर्ताहरूमा चाहिँ
यो चाहिँ त्यो कारण हाम्रा सबभन्दा बिगारेको पोलिटिसियनहरूले चाहिँ पढालेखा राम्रो छैन है, पढालेखा छैनन्। अनि त्यो जे भन्दाखेरि चाहिँ जे भन्दाखेरि अब त्यो स्थानीय निकायको विषयमा कुरा गरौँ न, स्थानीय तहको विषयमा अधिकार हामीले गाउँसम्म पुर्याएको छ भनेको छ है।
पक्कै पनि हस् त
ए बाबा, त्यो गाउँ पञ्चायत गाउँ विकास समिति छँदाखेरि जति होइन गाउँ विकास समितिको होइन गाउँ विकास समितिको सदस्य जुन थियो नि, जति पहुँचभित्र थियो त्यो, अब त्यो अबको स्थानीय निकायको सदस्य त्योभन्दा 7 डबल टाढो हुन्छ।
अधिकार दिएको छ तर व्यवस्थापनको चाहिँ अभाव छ। मसँग समय सकिएको छ। हस् त श्रेष्ठज्यू, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अव्यक्त गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। तपाईँको यो उमेरसम्मको सक्रियताप्रति पनि अझै पनि हामी आशावादी छौँ। यो विकासको गतिमा तपाईँको भूमिका अझै खाँचो छ।
Thank you, thank you, thank you, धेरै धन्यवाद यहाँलाई, thank you, धेरै धन्यवाद यहाँलाई, thank you.
विशेष त हामीले यो अहिले हामीले परिकल्पना गरेको विकासको बनावटको सन्दर्भ र मेचीदेखि महाकाली र कर्णालीसम्मको विकासको अवधारणा र राज्यले लिएको जुन किसिमको खाका छ, योजना छ र उसले तयार गरेको प्लानिङहरू छ, कतिको दिगो छ, कतिको दूरगामी छ र त्यसको लागि जनसभ्यताको खाँचो कस्तो छ भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो मानवशास्त्री एवं विकासविद बिहारी कृष्ण श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउण्टेन सम्वाद ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउण्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।